श्रावण शुक्लपञ्चमीका दिन ब्रह्मासँग विषधर नागको संवाद भएको पौराणिक प्रसंगका आधारमा यस तिथिलाई नागपञ्चमी पर्व मानिएको ग्रन्थहरूमा उल्लेख छ। ब्रह्मासँगको संवादपछि विषधर नागहरू शान्त भएको सम्झनामा यो पर्व मनाउने गरिन्छ। नागपञ्चमीका अवसरमा घरघरमा अनन्त, वासुकी, कुलिर, कर्कोटक, तक्षक, पद्म, महापद्म, शङ्ख लगायत अष्टनागको तस्वीर टाँसेर दूध, पिउरी, दुबो, लावा चढाई पूजा गर्ने परम्परा छ। यसरी नागको पूजा गर्नाले रोग व्याधि नलाग्ने, अग्नि भय, चट्याङ तथा वज्रपातबाट जोगिने शास्त्रीय मान्यता छ। जलमूल तथा ठूला जलाशयमा पनि नागको पूजा गर्ने परम्परा छ। काठमाडौँको केन्द्रमा रहेको नक्साल नाग पोखरी, चोभारमा रहेको टौदह तथा ललितपुरको धापाखेल स्थित नागदहमा आज नाग पूजा गर्नेको भिड नै लागेको छ। भगवान विष्णु समुद्रमा शेष नागको आसन बनाई शयन गर्नुहुने भएकाले उहाँलाई शेषशायी विष्णु भन्ने गरिन्छ। नागलाई जलका प्रतीकका रूपमा पनि सम्मान गरिन्छ। जलमूल तथा जलाशयमा रमाउने नागहरूलाई वातावरण शुद्धिका महत्त्वपूर्ण संकेतका रूपमा लिने गरिन्छ। नाग मार्नु हुँदैन, नाग जलका देवता हुन् भन्ने मान्यता अनुसार उनीहरूको वासस्थान संरक्षण गर्ने चलन छ। नागपञ्चमीदेखि लोकमा जाडो सुरु हुने र एकपछि अर्को गरी पर्वहरूको आगमन हुने जनकथन पाइन्छ।